कतिचोटि यहाँ गरेर तिम्रो त। फेरि म चाहिँ माथि टीका लाउन आइरहेको छु। हामी दाजुभाइ नै आएको है, अन्त दिदी बहिनीहरूले चाहिँ फेरि पुज्दै हुनुहुन्छ
हुन्छ तर
हुन्छ, अडियो भने भइगयो। साथीहरू कस्तो देखिरहेको छ मालाहरू?
यता पनि आउँदैछौँ नि होइन, हामी पनि यसरी लाउँदैछौँ।
तपाईँहरू पनि आउँदै हुनुहुन्छ।
अलिअलि झर न।
छानामाथि कोट, छानामाथि घिरौला, छानामाथि कोट।
हाँसेको थिइनँ त्यहाँ भिडियो। तिमी पनि भन न देउसुरे। गाई यहाँ चाहिँ भर्याङ छ है, यस्तो डर लाग्छ मलाई भर्याङमा चाहिँ, सानो सानो छ नि त यति।
के खाने अहिले? बियर खान आइज, रक्सी खान आइज, मान्छे बोलाउन।
आमामामा, सबै मकै नै मकै है, मकै नै मकै छ, मकै नै मकै। गाई हेर्न सक्नुहुन्छ, यता पिस निस्किन्छ, यहाँदेखि यताको, यहाँदेखि यताको पिस, यहाँको फाटो पिस, अनि यसलाई थ्री पिस भन्थ्यो। दुई झन्डै चिल्यो है मलाई। घर लिपिसक्नुभयो ठुलो मामी? घर लिपिसक्नु भएछ ठुलो मामीले, भिडियो बनाऊँ भन्दै थिएँ, अघि सक्नु भएछ।
हेर्नु न गाइस, सोचेको जस्तो कहिले नहुने चाहिँ आज भएको छ। माथिसम्म चाहिँ सेतो चाहिँ उसले चाहिँ यति भागमै सबै सातैवटा टिका पुऱ्याएको छ। के गर्नु है भगवान्।
Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ तिहारको भाइटिकाको दिन, अनि आज चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु, धेरै दिन भइसक्यो होइन। अनि चाहिँ यहाँदेखि डाटाबाट चाहिँ भिडियो अपलोडै हुँदैन रहेछ युट्युबमा, त्यही भएर अब यो भिडियो चाहिँ खोइ पछि नै आउँछ होला, धेरै नै पछि आए पनि हेरेर इन्जोय गर्नु होला गाइज। यस्तो डाँडामा बसेर चाहिँ भिडियो बनाउँदैछु। अनि यहाँदेखि यस्तो दामी पहाडहरू देखिन्छ। यो पहाड चाहिँ एकदम बबाल लाग्छ क्या मलाई, अरूभन्दा बबाल छ यो पहाड। यो पहाडमा चाहिँ एउटा मात्रै घर होला, अरूतिर चाहिँ केही छैन होइन, डाँडै मात्रै छ। यो साइडमा चाहिँ घरहरू एकदम धेरै छ है, बाक्लो घरहरू देखिन्छ। अनि यहाँ यता यो डाँडातिर चाहिँ धेरै नै घरहरू पनि देखिन्छ। राति हेऱ्यो भने चाहिँ त्यो आकाशमा जुन तारा लागे जस्तै घरमा झिलिमिली झिलिमिली देखिन्छ है। यो चाहिँ हाम्रो ठुलो मम्मीको घर हो। अब आज चाहिँ म भ्लग पुरा सबै भ्लग बनाउने कोसिस गर्छु गाइज। पुरा आज चाहिँ मैले भ्लग बनाउँछु भनेर हिजैदेखि सोचिरहेको थिएँ, अनि अनुहार सनुहार धोएर भ्लग स्टार्ट गरिरहेको छु। अहिले चाहिँ बिहानको 8 बजिरहेछ। अनि यहाँ बिरालो चाहिँ के खाँदैछ यार, मासुको हड्डी चपाउँदै रहेछ। यहाँ यत्रो यत्रो भालेहरू छ, टक टक्क टक्क। अनि हाम्रो ठुलो मम्मीले चाहिँ यहाँ घर लिपिसक्नु भएको छ। अनि बुनु चाहिँ अघि उठिसकिन्, तिम्रो बहिनीले मुखै धोएको छैनन्। घर लिपिसक्नुभयो ठुलो मम्मी? घर लिपिसक्नु भएछ ठुलो मम्मीले, भिडियो बनाऊँ भन्दै थिएँ, अघि सक्नु भएछ। यतातिर पनि लिपिसक्नुभयो? ए सबैतिर लिपिसक्नु भएछ नि। अन्त बिहानैदेखि लिप्दै। अनि यहाँनिर चाहिँ हाम्रो मौरी छ टक्कसँगले है। यहाँदेखि यता हेऱ्यो भने चाहिँ यहाँदेखि निस्किन्छ क्या, दुईपट्टिबाटै निस्किँदो रहेछ मौरी। म तपाईँहरूलाई भित्रैसम्म देखाउँछु ल, यस्तो जुम गरेर देखिँदैन कि क्या हो, अँधेरो देखिँदो रहेछ। दुई झन्डै चिल्यो है मलाई। घर लिप्दै हुनुहुन्छ। आज गुड मर्निङ भनिदिनु न हौ अल फ्रेन्डलाई। दिदी चाहिँ भर्खर उठ्दै हुनुहुन्छ है। आज चाहिँ तयारी हुँदैछ एकदम बबाल तरिकाले। हाम्रो भाइ पनि उठिसके, हेलो गरिदेऊ न। हेलो। राति हुँदै विपनाले चाहिँ यत्रो मालाहरू उनेर टिपाएर राख्छिन् होइन। अनि मकैहरू चाहिँ यस्तरी यस्तरी राखेको छ है गाई। यहाँतिर आमामामा सबै मकै नै मकै है, मकै नै मकै छ, मकै नै मकै।
गाइज हेर्न सक्नुहुन्छ मकै। अनि यहाँ चाहिँ ऐना रहेछ गाइज, मेरो ऐनामा अनुहार हेर्नु पऱ्यो कस्तो देखिरहेको छु। मैले यहाँ आइकन चाहिँ ऐनामा अनुहारै हेरेको थिइनँ, आज मात्रै देखेको यो ऐना चाहिँ मैले। ठिकै हो है। अनि यहाँ चाहिँ हाम्रोमा पुरानो खालको थ्री पिस छ है, तर बज्नु चाहिँ बज्दैन होला। पहिले यस्तो खालको चाहिँ धेरै चलनमा थियो है, बिहेतिर, बिहे जेमा पनि यस्तै बजाउने चलन थियो। यसमा चाहिँ 6वटा कि 8वटा बेटी जान्छ क्या, टाइगर बेटी भन्ने पाउँथ्यो पुरानो त। अनि यस्तोबाट चलाइन्थ्यो पहिले त, यस्तो लाइनहरू थिएन नि त। यता पिस निस्किन्छ, यहाँदेखि यताको, यहाँदेखि यताको पिस, यहाँको फाटो पिस, अनि यसलाई थ्री पिस भन्थ्यो। यो चाहिँ तामाको भाँडा देखाउँछु। अनि यहाँ भगवान् हुँदो रहेछ, पाथिभरा माता, सबैजनाले पाथिभरा माता कि जय लेखिदिनु होला। गाई यहाँ चाहिँ भर्याङ छ है, यस्तो डर लाग्छ मलाई भर्याङमा चाहिँ, सानो सानो छ नि त, यस्तरी टक टक टक। हजुर गर्दै हुनुहुन्छ हाम्रो दिदी चाहिँ टक्कसँगले। यहाँ हाम्रो बहिनी चाहिँ सब्जी बनाउँदैछिन्, तर चुल्हामा किन छुट्टा छुट्टै राखेको तर त?
यो उसिनेको होइन, राम्रो छ यो नउसिनेको, अनि पखालेर पकाउने भनेर। हो र खत्तम।
सक्यो तिहारको मासु अझै सकेकै छैन है। तपाईँहरूकोतिर नि यसरी राख्नुहुन्छ कि राख्नुहुन्न कमेन्ट गर्नु होला।
के खाने आइयो?
बियर खान आइज, रक्सी खान आइज भन्दै बोलाउन आयो।
को?
सेर चाहिँ मलाई थाहा थियो यसले केही न केही त आउँछ।
अनि हिजै भर्खर अलैँची बाँडेको अनि
भान्जा र म चाहिँ यहाँनिर अम्बक खान आइरहेको छु।
छ।
यहाँ पाकेको रहेछ एकछिन है ल, कस्तो दामी रहेछ। भान्जाले पाकेको खाउला तिमी?
उहाँ हेर्नु, यहाँ पनि आउनु त, ऊ हेर्नु, उता आउनु त, ऊ हेर्नु
कहाँ छ खोइ हौ? ए यहाँ रहेछ, यो म खान्छु ल।
किन?
तिमी र म एउटा एउटा खाऊँ न। अनि कस्तो बबाल रहेछ गाइज, यो खानुपर्ने हुन्छ।
अन्त तपाईँले अघि दुई
अब भान्जा तिमी र म खाएको देखाउँ न भिडियोमा।
एकचोटि ऊ यहाँ पनि रहेछ हौ।
त्यहाँको त कसरी भेट्नु भने खाऊँ न, खाउँ न।
खाए त
वाह कस्तो मिठो।
मामा, गोजीमा हाल्नु, कसलाई नलगिदिने, नलगिदिने। हँ, म लग्छु,
ल
लगौँ न
म चाहिँ खाने त।
एउटा हात
यहाँनिर यस्तो दामी पहाडहरू देखिरहेको छ गाइज।
ऊ दामी गर्ने पर
हुन्छ हामी त्यहाँनिर चाहिँ गाउँघरहरू देखिरहेको छ है। म त्यो माथि डाँडामा पुग्नु पाए चाहिँ हुन्थ्यो होइन भान्जा? मैले चाहिँ बिहानै रोटी खाइदिएको, त्यो चाम्रो रहेछ अनि गिजा पोलिरहेको छ गाइज। अहिले चाहिँ त्यही भएर मैले खाएँ एउटा खानु चाहिँ।
मामा।
गाइज यहाँतिर चाहिँ यस्तो सिस्नो जताततै हुँदो रहेछ होइन, अनि हिँड्नै डर मर्थ्यो क्या, यस्तो चिल्छ यसले।
नानी यहाँ
हेर्नु न, मलाई भान्जाले चाहिँ खुकुरी देखाउँदैछन्, मलाई चाहिँ बल्ल बल्ल एउटा दिए।
अझ देखाऊँ।
अब त्यो निकाल्नु हुँदैन, अब डर लाग्यो मलाई। अलिक थोरै दिँदा हुन्थ्यो नि हौ। अनि तिमी र म खाऊँ ल।
उसलाई अघि उति हालिदिएको छ त।
नमस्कार। मामाहरू चाहिँ देउसी खेल्न आइराख्नु भएको रहेछ होइन।
के अरे भन है भाइ हो, शर्मिला भन।
देउसी रे
अलिक ल छिटो छिटो भट्टाउनु,
त्यहाँ फोटो खिचिएको मलाई
लाज लाग्यो।
हाई भन भन भाइ हो,
देउसी
राम्ररी भन।
देउसी रे लडेर झुम्की देउसी
ए झिलिमिली झिलिमिली, ए झिलिमिली झिलिमिली,
देउसुरे खोइ
कहाँ देखि देउसी रे
देउसी भन्दै बिर्सिएको।
दुईजनै भट्टाउने भएपछि त नि।
कहाँदेखि आयो हाम्रो हामीले होइन दसु रातले हुकुम दिँदा यसै घरको आँगनमा चारकुने आँगन
देउसु देउसु रे देउसु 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 देउसु
अघि बिहान फाइट खेल्दै थियो त यिनीहरू दुईजना, यहाँदेखि देखेको क्या मलाई चाहिँ।
अब भने दिन्छौ भने 500 रुपियाँ देऊ,
देउसु देउसु
हाँसेको देख्दा चाहिँ हाँस उठ्यो।
होइन भने सिधा देऊ।
देउसु
तिमी पनि भन न देउसुरे।
हामी त्यसो होइन है, रमाइलो गर्न आयौँ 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 चारकुने आँगन तिन पनि माथि रहेछ।
आयौँ।
देउसुरे।
राम्ररी भन।
छानामाथि कोट,
छानामाथि घिनौला,
छानामाथि कोट देउसुरे भन छानामाथि कोट देउसुरे हजारको नोट।
ल भाइले चाहिँ यत्रो धेरै घाँस बोकेर आउँदो रहेछ नि।
यस्तो देउसी
ल्यायो घाँसै काटी ल है
जाऊ देउसी खेल। जाऊ न।
आइज देउसुरे भन्नु।
अब शुभ
देउसुरे
चारकोने आँगन नाच्दै खेल्दै टोल्नै पर्ने आज हाम्रो धुत्याको दिन छन्।
देउसुरे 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 देउसुरे। अहिले मान्छे उचालेको छ नि,
हाम्रो मामाहरू चाहिँ यहाँ देउसी खेलिसकेर गफ गर्दै हुनुहुन्छ मजाले।
भोलि फेरि त्यो एमाले।
यहाँनिर यस्तो चिसोमा नुहाएँ होइन, अब चाहिँ हामी भाइटिका मनाउन जानुपर्ने हुन्छ। यस्तो दामी पहाडहरू देखिरहेको छ गाइज, हेर्न सक्नुहुन्छ। अब चाहिँ म जानुपर्ने हुन्छ। यहाँ भैँसी छ, भैँसी बवाल। यहाँदेखि यता यता जाँदैछु। कोदोहरू यस्तो दामी फुलिरहेछ। विपनाले चाहिँ कति दामी रङ्गोली बनाउँदैछिन्। अनि अनिता दिदीले चाहिँ के गर्नुभएको, कलरहरू मिलाउनु भएको।
यो कलर मिलाएको हेर न, रहेन रहेछ यसमा त।
कति थोरै थोरै हुँदो रहेछ नि,
कस्तो
2-3 प्याकेट पनि।
अर्को प्याकेट पनि थिएन र, थुप्रै थियो।
अन्त धेरैवटा प्याकेट थियो खै।
बनाउँदैछु सेतो।
वा फुल बनाएको
आएका हामी यसैमा घरका गएका छौँ हामी। अब
भट्ट्याउन हौ
भट्याउनेको सोह्रै सुको पछि भट्याउँछु।
देउसुरे। घरमा चाहिँ सोह्रै सुकिहाल्यो, अरू ठाउँ त भट्टाएर आयो भने।
यहाँ मात्र होइन, माथिल्लो घर पनि टिका लगाउन जानै छ।
अघि लगाउँदैछ
हतार भयो छिटो गरौँ भन्छ क्या गुरुहरूले।
तेल पनि छैन कपालमा लाउनु, मेरो त भुत जस्तो भएछ।
खाने तेल लाउनु नि।
मेरो तेल थियो। फोटो कि भिडियो?
गाइज अब चाहिँ हामी टिका लाउन आँटेको, दिदी बहिनीहरू पनि ठिक्क पर्नु भएको छ, राम्रै भइसक्नु भएको छ। पछि हामी टिका लाउनु पर्ने हुन्छ। हाम्रो अहिले फोटो सेसन भइरहेछ। यो चाहिँ सब माइतीको लागि अरे।
यता उँभो फाल्नु।
अलिअलि झरा न।
त्यसरी अनि यता यसरी, अनि यता पनि यसरी गर्ने, उता
ल पानी पुग्यो। हो त्यतै फ्यालिदेऊ।
उता फाल, ऊ माथि माथि।
पानी सकियो होला त।
कति फन्का भयो हेर्दैछस्? म बोलेको पनि आउने भयो। हे भगवान्।
यसै गर्दा नि हुन्छ नि।
भिडियो बनाएको रहेनछ तिमीले?
ए त्यही त मैले त
कसम हो।
अघिदेखि
ठुलो बुवाले बनाए जति त रहेन रहेछ।
त्यही त, अनि मैले त देखिनँ त। अनि
मैले एउटा मात्रै गर्ने, दुईटा गर न। दुईटै गर न। ती तिनचोटि फाल्नुपर्छ होइन?
यसरी घुमाउँदै घुमाउँदै फाल्नुपर्छ।
आउन बुवा, छेउमा गर्नु यो लगाएको।
अनि यसको अनुहारै देखिँदैन,
बुबाले लगाउनु भएको छ घाँटीमा?
अनि बुबाले के लाउनु भएन त?
आएकै छैन।
एकचोटिदेखि नथप्न।
बाङ्गो भयो,
बस।
पुगेकै छैन। मैले तर सानो लगाइदिएछु अनि धेरै पो भयो नि।
अलि ठुलो ठुलो झ्याप झ्यापै
हेर्न मैले यत्रो यत्रो लगाइदिएछु अनि
भएन
यसरी गर्ने क्या, यसरी ठ्याप्प ठ्याप्प। आधी पनि पुराकी छैन, म त मऱ्यो।
त्यसो आएको
अलि एउटा हो त्यो, अब त्यो एउटा
यहाँले म फेरि लगाइदिन्छु, त्यहीँनिर थपिदिन्छु क्या। यहाँले त
माथि माथि लगाइदिनु
यहाँले न त्यसले त काटी नभन् न, जसरी चाङ म पुर्याइदिन्छु नि
हेर्नु न गाइस, सोचेको जस्तो कहिले नहुने चाहिँ आज भएको छ।
बहिनीले।
माथिसम्म चाहिँ सेतो चाहिँ उसले चाहिँ यति भागमै सबै सातैवटा टिका पुऱ्याएको छ। के गर्नु है भगवान्।
होइन सानो भएछ नि।
अनि त्यो टिको मात्रै लगाएको के देखाएको, अलिक तल लगा न, देखा न अलि सबै निधारै मात्रै देखाउँछ फेरि त्यो
टिकामै देखाउने हो नि त फर्स्टमा।
अब रातो चाहिँ छ नै छैन, रातो चाहिँ छैन।
मान्छे।
म त खाने
के भन्छ यो त कसरी लगाइदिनु?
अनुहारमा दलिदेऊ न यसरी टिलिक टिलिक।
यो पनि त्यहाँ लगाइदिनु पर्छ नि, छवटा मात्रै हो नि त।
साथीले लाउनु पर्ने
मसला सकेको छ आमा।
के सक्यो
मसला यतापट्टि छ, यता मसला
के सक्यो? अरे कहाँको मसला भन्छ?
हुन्छ धेरै त।
सब्जीमा हाल्ने बुवा।
माथि हामीलाई अब माला लाउँदै हुनुहुन्छ।
ल माला, ए यसरी पो लाउने हो माला? म त जोडेरै।
होइन यसरी नै यहाँनिर
साथीहरू कस्तो देखिरहेको छ माला?
यता पनि आउँदैछौँ नि होइन, हामी पनि यसरी लाउँदैछौँ।
तपाईँहरू पनि आउँदै हुनुहुन्छ
टाउकोमा लाउनु,
टाउकोमा ल।
ल टाउकोमा।
टाउकोमा लाउनु लागेको छ हामी।
हाम्रो दिदी बहिनीहरूले चाहिँ एकदम मेहनत गरेर माला उनेर टक्क है।
यहाँ छ हौ सानो टाउकोमा लाउनु त हुन्छ त त्यतिकोमा।
हुन्छ, अडियो भने भइगयो नि।
दामी देखियो अब चाहिँ, दामी।
हजुर
अब चाहिँ दामी देखियो भनेको। अलिकति माथि गर्न, अलिकति
हुन्छ,
यो
यहाँ मैले खकुलो बाँधिदिनु
यो चाहिँ नदेखियोस् है।
ए हुन्छ।
यो अब मेरो कान्छा भाइको चोइसमा परेको छ, राम्ररी लाउनु होला है मेरो भाइ।
ला फेरि उसलाई चाहिँ नजर
ल
ल ल
खुट्टा ढोगिहाल्नु पर्दैन।
एकछिन न, खुवाइसाइ गरेर खुवाइपी गरेर
अहिले होइन
ए हो र, ल ल
अब लु ऊ त्यो म सब्जी ल्याउँछु, रोटी।
लुगा दिने त्यो बस्न नआएर ल दह्रो रोटी छ होइन, खान्छ ल
अलि डर त
कहाँ जस्तो मात्रै हो।
होइन, झुक्क्याउँदै मात्र हुनु हुँदो रहेछ।
झुक्काउने हो, आफू पनि नगरौँ क्या है। ए
अब चाहिँ खाने
मिठो रहेछ गाइस,
सानो दिए
तिमीलाई पनि झुक्काएको हेरौँ न त।
मेरो भएन,
कतिचोटि आँ गरेर तिम्रो त
रोटी चाहिँ चिन्दैन हो यिनीहरू पनि त्यस्तै।
ए
सबै हो। नरिवल मनपर्छ तिमीलाई?
फेभरेट हो नि त मेरो।
मैले अस्ति नलिआएँ क्या।
तल पहिले हुँदाखेरि गाडीमा म किनेर बाटोमा टोक्दै थिएँ डल्ला डल्ला नि।
छोरीहरूले चाहिँ बाबालाई टीका लगाइदिँदै हुनुहुन्छ।
चेलीहरू कोही सबै हुनुहुन्छ तर
चेलीहरू चाहिँ ढिलो आउनु हुने रे, के आउनु भएन पो?
आउनु भएन नि।
हो नि त,
चारजना हुनुहुन्छ बुबाको,
तर कोही आउनु भएन चेलीहरू,
चारजना हुँदा पनि नआएको नि,
एउटा चाहिँ विदेश हुनुहुन्छ
बोलाउनु भएन कि नजानु भएको ठुलो भए?
बोलाएको
त्यता चाहिँ आउनु भएन।
आउनु सायद चाहिँ आउनु भएन होला।
ए अब चाहिँ माइतीले चेलीलाई टीका लगाइदिने बेला भइसकेको छ।
आगो कोही मऱ्यो भने
ल गालामा पनि अलिअलि झिलिक्क होइन। तिम्रोमा चाहिँ कुन कलर
कुन कुन लाग्छ यो?
भरे बोलाउँला दिदी, म मासतिर जानु पर्यो कान्छीलाई।
लु सधैँभरि
यो लगाइदिनु न।
यो? वाह अन्तिम लान ल।
चक्लेट चाहिँ खानु ल तपाईँले।
वाह चक्लेट दिनु पर्थ्यो होइन। ए हामी पनि खुवाइदिउँ न यसो यसो।
ए
खुवाउनु हुँदैन नि त, अरू पनि छन् नि त।
हुँदैन, ए खुवाउनु हुँदैन नि।
यो त हुन्छ फलफुल त हुन्छ होला हौ। टिका लाएर आइसकेछन्। मलाई चाहिँ कहाँ जानु अनि?
कसले दिएको यो?
आमा भान्जाको त अनि
कसले दिएको? ए होइन, यो कसले दिएको?
फेरि म चाहिँ माथि टिका लाउन आइरहेको छु। हामी दाजुभाइ नै आएको है। हाम्रो दिदी बहिनीहरूले चाहिँ फेरि पुज्दै हुनुहुन्छ भनेको फेरि मोबाइलमा ब्याट्री सकिसक्यो, 1% मात्रै छ।
तर नि हामी
अलिक तर वाह ल आशीर्वाद देऊ न एक दुईवटा।
उहाँ हो नि मेरो जन्मेदेखि मैले नमस्ते गर।
मलाई अलिक आशीर्वाद यति मात्र आउँदैछ होइन, यहाँदेखि धेरै
ज्वाइँ छिटो ल्याऊ भन न। सानो बहिनीलाई चाहिँ होइन हौ, ठुलो बहिनीलाई चाहिँ।
रोटीहरू एउटा एउटा खा त।
यहाँ
फोटो खिच यहाँ सबै, हामी सबैको बेला भएर यहाँ राम्रो राम्रो
ल
रिजर्भ भएको बेला
अहिले चाहिँ बेलुकाको 8 बज्न आँटिसक्यो, अझैसम्म टीका लाउँदै हुनुहुन्छ दिदी बहिनीले।
रोटी खाँदैछु। त्यो नै चाहिने हो मुख्य कुरा। अलि यता बस, तिनजना गएर बस।
भात पनि यहाँनिर किन राखेको?
यहाँ भोकाले हल्टुपुर भएको बेला हिँड्दा नि।
ए हुन्छ, बेसी तिमी उता बस।
तिम्रो चाहिँ निकाल्नु पर्यो दामी, तिम्रो टोपी दामी छ क्या।
मलाई नरेखेर म भाइरल हुन्छु फेरि।
यता फर्क न हौ।
कति राम्रो राम्रो रक्सी खाएको, रोटी खाएको, सबै भाइ
ल सबै भाइरल।
बनाएर खिच्नु। भान्जा बस्छ होला नि एक दुई दिन त।
बस्छु नि मान्छे,
सँगै जान्छ नि अन्त। ए माथितिर पनि
अघि आएको नि।
आएको होला।